गुड इभिनिङ साथीहरू है, सबैलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। सदा चाहिँ डेली है छोटो छोटो भिडियोहरू लिएर आज पनि त्यस्तै प्रकारले है उपस्थित भएको छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ है, सबै नै सन्चो सुबिस्ता नै हुनुहुन्छ होला हैन। अनि आज हनुमान जयन्ती पनि हो, सबैले पाठ पूजा गर्नुभयो होला जसले हनुमानलाई मान्नुहुन्छ है, बलबुद्धि आशीर्वाद है सबैले नै माग्नुभयो होला। अनि उहाँको है चरण दर्शनको पनि लाभ उठाउनु भयो होला। अनि सबैलाई ह्याप्पी है हनुमान जयन्ती। अनि म फेरि लम्किँदैछु यहाँ है मेरो सानो फुलबारीतर्फ है, फुलहरू एक दुईवटा हजुरहरूलाई देखाउँदै अनि वरिपरिको सेरोफेरो हजुरहरूलाई एक नजर देखाउँदै। अनि आजको है मौसम भन्नुपर्दा यस्तो भइराखेको छ है, हेर्नुहोस् है धुम्म धुम्म चारैतिर है कुहिरो लागेर ढकमक्क छ साथीहरू। भोलि पनि घाम लाग्छ कि लाग्दैन है, भोलि आइतबार, आइतबार त काम बहुतै हुन्छ साथीहरू भन्दै म हजुरहरूलाई देखाउँदैछु। कलर कलरको हुन्छ यो चाहिँ हो धोक्रे फुल साथीहरू। हेर्नु होला यहाँ टुङ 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 यसरी कोपिला हानिरहेको छ है। हेर्नु न कति मजाको है, कस्तो क्युट, हेर्नुहोस् त है। फक्रिँदैछ साथीहरू है, कोही फक्रिनेवाला छ। हेर्नुहोस् न कति मजाको देखेको है। मलाई चाहिँ व्हाइट कलर साह्रै मनपर्छ र रोपेको साथीहरू है। यस्तो तरिकाले फुलिरहेको छ है। ल यो चाहिँ जङ्गलमा हुने धोक्रे फुल हो है। यस्तो पनि कलर कलरको हुन्छ है, येल्लो पिङ्क होइन अरेन्ज। मेरोमा चाहिँ अरेन्ज र व्हाइट छ। अरेन्ज चाहिँ है फुलेको छैन, सानै छ साथीहरू। ल फुलेपछि देखाउने छु म हजुरहरूलाई। यस्तो छ है मेरो अप्रेल फुल साथीहरू, हेर्नु है मजाको है चट्ट। यो चाहिँ डबली फुलिरहेको छ है साथीहरू। सो ब्युटिफुल फ्लावर है, रेड एन्ड व्हाइट मिसेको है, थुप्रो फुलिरहेको छ। यो चाहिँ फर्स्ट फुलेको नि त, अरू चाहिँ है कोपिला हान्दैछ साथीहरू। अनि तपाईँहरूको चाहिँ कस्तो कस्तो छ कलर है देखाउनु होला। अनि मन पर्यो भने कमेन्ट गर्नुहोला। कोपिला यहाँ पनि छ है साथीहरू। यहाँ चाहिँ यो चाहिँ नीलकमलको है कोपिला हान्दैछ। ए थुप्रो छ साथीहरू कोपिला हान्दैछ। यहाँ पनि कोपिला हान्दैछ है अप्रेल फुलको है। अनि यो देख्नुहुँदैछ नि नास्पतिको बोट जस्तो, यो चाहिँ म्याग्नोलिया हो साथीहरू है। यो सानै है, बच्चै छ अहिले, फुलेको छैन साथीहरू है। यो चाहिँ अलिक ठुलो भएर मात्रै फुल्छ है साथीहरू। ल फुलेपछि म देखाउने छु हजुरहरूलाई। पत्ता झरेर भर्खर पौलाएको यत्रो भइराखेको छ है। यो चाहिँ म्याग्नोलिया यस्तो छ है साथीहरू। ल कोपिला हान्दैछ अप्रेल फुल है। अनि यो रेड रेड कलरको है देख्नुहुँदैछ, योहरू के फुल होला साथीहरू है। यदि हजुरहरूलाई नाम याद छ भने कमेन्ट गर्नु है साथीहरू। ल है पुरा फुलिरहेको छ है, यता भित्र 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 है पुरा फुलिरहेको छ है साथीहरू। ड्याममै फुलिरहेको छ है, यस्तो मजाको हुन्छ साथीहरू है। यहाँतिर है पुरा फुलिरहेको छ जताततै साथीहरू। यहाँ है त दामी फुल चिन्छ कि है, झुम्पा झुम्पा झुन्डिरहेको छ है। यो चाहिँ फुलै हो है। हजुरहरूलाई थाहा छ भने नाम भन्नुहोला है कमेन्टमा साथीहरू। म चाहिँ बताउँदिनँ है तपाईँहरूलाई यसको नाम चाहिँ के हो भनेर। हो साथीहरू पुरा फुलिरहेको छ, यहाँतिर पनि फुल्दैछ, यतातिर पनि पुरै छ साथीहरू, फुल्दैछ। ए साथीहरू यो चाहिँ हो कुसुमको बोट है साथीहरू है। यत्रो बढे भएको छ है हाइट है साथीहरू। फल्छ यसले, योपालि पनि नफल्ने रहेछ साथीहरू है। फल्छ कि भनेर हेरेको फुलहरू टाइम लाग्ने रहेछ साथीहरू है। यो चाहिँ जङ्गलमा पाइने हो कि, तर मैले घरमै लिएर रोपेको छु। एकदमै अचम्मै है लह लह फल्छ साथीहरू। यो फलेको देख्नुभयो भने त नि यति साह्रो लोभिन्नुहुन्छ कि साथीहरू, खान पनि एकदमै मिठो हुन्छ साथीहरू है। छोराले धम्की दिँदैछ मलाई यहाँ माथि बसेर, हेर्नुहोस् न बाका फेरि फेरि त्यसको बच्चा होला कि गुँड होला कि। अन्त म यहाँ आएको धम्की पिर्दैछ साथीहरू। ल भोलि चाहिँ फलेर देखाउँछु है साथीहरू। ल कुसुमले कहिले चाहिँ फल्दो रहेछ, प्रतीक्षा गरिरहेको छु फल्छ भनेर। मलाई पुरा मनपर्छ नि त, हाम्रो फरेस्टमा पुरा हुन्छ साथीहरू यस्तो कुसुमहरू कि, त्यही भएर मैले पनि लिएर रोपेको। यत्रो भयो। यहाँ पनि छ, 3-4 झ्याङ छ साथीहरू। यहाँ चाहिँ सबै बढाल्नु भयो मेरो बुढाले है, अघि नै आएर पनि। यो महिना चाहिँ बाह्रमासे फुल सट्याङट्याङ फुलिरहन्छ है। यसले चाहिँ कहिल्यै टुट्दैन साथीहरू है। धुपबत्तीतिर चढाउनु लागि चाहिँ है दुःख हुँदैन साथीहरू है, फुलिरहन्छ यसले यस्तै। योहरू चाहिँ हेर्नुहोस् न, योहरू चाहिँ है प्लान्टै हो साथीहरू, फुल्छ यसले पनि। फुल्नु लागि नि कोसा कोसा आउँदैछ यसले चाहिँ, सेम चरा जस्तै यस्तो पखेटा उचालिरहेको जस्तै फुल्छ साथीहरू यसले, कस्तो दामी फुल्छ। भर्खर कोपिला हान्दैछ है साथीहरू। ल यो चाहिँ मेरो तुलसीको बोट है, एकदमै हाइट अग्लो भएर गएको छ साथीहरू। यस्तो छ मेरो घर, सानो घर। ल साथीहरू उकालो जाँदैछु ल डिलमाथि धुप्पीतर्फ। म चाहिँ साथीहरू यो है पत्ताहरू केलाउनु आएको, हेर्नु न है बाँसको पत्ता झरेर वाक्कै पार्छ हेर्नुहोस् त है साथीहरू, कम्ता झर्दैन, डेली डेली है टिप्नुपर्छ है। यो चाहिँ हो चाइनिज पाइन साथीहरू है, बिक्री गर्ने। हेर्नुहोस् है मजाको हुन्छ यो चाहिँ चाइनिज पाइन हो यिनीहरू चाहिँ। ल साथीहरू है घरमा एकदम रोप्नुलाई दामी हुन्छ साथीहरू। कामबाट आएर यही हो टिपटाप काम साथीहरू, पुरा है फोहोर हुन्छ। हजुरहरूकोतिर झर्छ कि झर्दैन है, मेरो त हेर्नुहोस् न यहाँ डेली मेरो बुढाले बढाल्नुहुन्छ साथीहरू है, त्यत्तिकै भइहाल्छ कामबाट आउँदा त क्या साथीहरू। यो पत्ताहरूले गर्दा पुरा डिस्टर्ब हुन्छ नि त है। यहाँ माथि माथि पनि त्यस्तै भइरहेको छ है साथीहरू। योहरू चाहिँ सबै लन्डन पाइन हो साथीहरू, यसलाई चाहिँ लन्डन पाइन भन्छ साथीहरू। यो चाहिँ अलिक हाइट अग्लो अग्लो हुन्छ है, लुम्सो लुम्सो परेको है, दामी हुन्छ साथीहरू। लरक लरक परेको हुन्छ। यो बढ्दै गएपछि यसको डाला डाला है मजाको लरक लरक परेको लुम्सो लुम्सो भएर जान्छ साथीहरू। यो माथि माथि चाहिँ यो सबै केमलिया है, यो चाहिँ कटिङको लागि जङ्गल बनाएको हो साथीहरू। यो गोलक्रिसहरू है सबै मदर बुस हो साथीहरू, यो पनि मदर बुसै हो है। अब कटिङको सिजन भयो साथीहरू है, सबै मैला भइरहेछ साथीहरू। ल त साथीहरू है मैले हजुरहरूलाई है सर्टकटमा भए तापनि मैले यति है मेरो फुलहरू देखाएँ। अब म कामपट्टि अगाडि बढ्दैछु है। ल आजको भिडियो म यहीँ राख्दै साथीहरू है। अब के गर्नु, यस्तै हो है, काम भनेको कहिले तुर्दैन उठेकोदेखि नै साथीहरू, त्यत्तिकै हुन्छ साथीहरू है। के कस्तो लाग्यो आजको मेरो भ्लग हजुरहरूले हेरेर है अवश्य नै कमेन्ट गर्नुहोला, अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है। अनि नयाँ हुनुहुन्छ भने है सब्सक्राइब अवश्य नै गरिदिनु होला साथीहरू भन्दै है सबै सबैलाई बाई बाई।